14 गतेको जुन पेशी राखिएको छ त्यसमा न्यायाधीशहरू थप घट फेरबदल हुन्छन् कि के हुन्छ?
हुन्छ, हुनुपर्छ, नत्र त त्यो रिक्युजल भन्ने ऊ नै पुष्टि भएन नि। अब यसको लागि डिस्क्वालिफाई भयो, डिस्क्वालिफाई भयो।
गर्नको लागि अनक्वालिफाइड भयो, डिस्क्वालिफाइड होइन हो।
ए, अदालतबाट तलब झर्नु पनि त्यस्तो गाह्रो, उहाँ
5 बजेतिर, 4:45 बजेतिरको
स्वास्थ्य स्थिति जटिल छ उहाँको स्वास्थ्य
जटिल छ उहाँको
उहाँको
स्थिति,
स्वास्थ्य स्थिति।
जटिल अवस्था। त्यसकारण राज्यले तुरन्त स्वास्थ्यकर्मीको निगरानीमा राखिदिनु पर्यो।
त्यो टेक केयर गर्नुपर्ने अवस्था छ।
संविधान च्यातिएको हो नि, राष्ट्रपति रामचन्द्र पौडेलले यिनीहरू आफैले संविधान च्यातिसके।
प्रचण्ड सरकारमा च्यातिएको हो यो संविधान। यो मुद्दा लम्काउन मिल्थ्यो कि मिल्दैन थियो भन्ने प्रश्न मेरो हो।
होइन होइन होइन, अदालतले त होइन यो होइन, अदालतले त चेतन मानन्धरको हत्यारालाई
यो आदेशलाई टेक्दा, उहाँहरूकै आदेशलाई, सर्वोच्चकै आदेशलाई टेक्दा कि अलि मधुरो मधुरो अक्षरमा संविधानमा लेखिएको छ।
अब त्यो छैन, त्यस्तो छ, हेर्नुहोस् है, त्यो चाहिँ आफ्नो इन्ट्रेस्टमा
तपाईँहरूले अलि मजाले त हेर्नु भएको छ नि अधिवक्ताहरूले कि मधुरो छ अक्षर, त्यहाँ नबुझिने खालको,
माफी, मुल्तबी, परिवर्तन र कम गर्न सकिन्छ। कानुन बमोजिम बाहेक होइन है, मनोमानी होइन। एउटा खल्तीमा रकम राख्ने, अर्को हातले चाहिँ कलम चलाउने होइन।
चित्तमा लागेर पाइँदैन,
चित्तमा लाएर नि पाइँदैन, कतै लाएर नि पाइँदैन।
चरम दुरुपयोग गरेको, चरम दुरुपयोग पनि केही हुन्छ नि।
सिर्जना गरिरहेछन्, दुरुपयोग गरे चरम।
जस्तो आज तपाईँलाई यो रिगलको मात्र कुरा आएर तपाईँलाई थाहा भयो,
निर्दोषहरू चाहिँ कारागार पर्या परे हुने
हो, निर्दोषहरूलाई, अब
परे परे हुने हो, यो
होइन,
गरिबहरू अब
विडम्बना छ, यो
अनि फटा गुन्डा हत्यारा अपराधी क्रिमिनलहरू चाहिँ छुटेका छुटै हुने।
अहिले एउटा गम्भीर कुरा आइरहेछ है, छ नि,
छुटेका छुटे हुने
न्यायाधीशलाई नै हत्या गरेका, त्यस्तै गरी रानीबारी हत्याकाण्डमा मुछिएकालाई पनि निकाल्ने परिपञ्च थियो भने सञ्चार माध्यममा आइरहेको छ,
होइन हो, होइन होइन,
हो, आइरहेछ, सुन्नमा आएको छ मलाई नि त्यो कुरा हो,
पछि ब्याक भएको भन्ने कुरा आइरहेको छ, त्यो खालको आइरहेको छ नि त्यो
अहिले तपाईँलाई म स्पष्ट के एउटा चाहिँ प्रश्न गराइदिउँ भने ती
एकदम एकदम।
छन् त्यस्ता।
मान्छेलाई किन माफी बिना दिँदैन यो सरकार?
कति छन् कति।
उहाँलाई होइन होइन खल्लो हुने भयो।
यसपालिको दसैँ पनि तपाईँको खल्लो हुने भयो। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला योगराज ढकाल रिगल विरुद्धको मुद्दा कार्तिक 14 गतेको लागि पेशी सारिएको छ। यति बेला प्रश्न उठेको छ, भारती मानन्धरको न्याय खोइ के हुन्छ त अब भनेर कतिपय अन्यलको अवस्थामा देखिएका छन्। त दर्शकवृन्द, आजको अवस्थाको बारेमा अलिकति प्रसङ्ग जोड्ने हो भने प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ र सँगसँगै न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र कुमार रेग्मीको पूर्ण इजलासमा यो मुद्दाको आज सुनवाई भएको थियो। केही बेर दुवै पक्षको त्यहाँनिर बहस पनि भयो। बहस भएपछि खाजा खाने समय भयो र खाजा खाने समय पश्चात त्यो केही समय त्यहाँ स्थगन भयो र जब फेरि बहस सुरु भयो त्यस पश्चात चाहिँ प्रधान न्यायाधीश श्रेष्ठले के भन्नुभयो भन्दाखेरि आफूसहित तिनैजना न्यायाधीशले यस्तो खालको मुद्दा हेरिसकेकाले रिक्युजल भनेर घोषणा गरिदिनु भयो र पेशी 14 गतेको लागि सारिएको छ। अब योभन्दा अघिको पनि हामीले फैसलालाई स्मरण चाहिँ गर्नै पर्छ, किनभने त्यो पनि सर्वोच्चकै फैसला हो, एकल इजलासले गरेको हो। त्यति बेलाका सर्वोच्चका न्यायाधीश हुनुहुन्थ्यो डाक्टर मनोज शर्मा। उहाँले भारती मानन्धरको जुन यो मुद्दा छ उनले न्यायको लागि रिट दर्ता गराएकी छिन्। 8वटा शर्त त्यो फैसलामा उल्लेख गरिएको छ एकल इजलासमा। त अहिले कतिपय कानुनका जानकारले के भन्दैछन् भने सर्वोच्च अदालतमा आज जुन खालको अवस्था देखियो, जसरी अग्राधिकार दिएको थियो योभन्दा अगाडिको एकल इजलासले, सर्वोच्च अदालतले आफ्नै फैसला आफ्नै आदेशको अवज्ञा गरो है भनेर पनि कतिपय कानुनका जानकारहरूले यो कुराहरू गरिरहेका छन्। आखिर अवस्था के हो, अबको प्रोसेस कसरी, कानुनी प्रोसेस, बहसको प्रोसेस कसरी अगाडि बढ्छ, यो पक्कै पनि जिज्ञासाको कुरा हुन्छ नै दर्शकवृन्द। र हामी स्मरण गरौँ, भारती मानन्धरलाई स्वतन्त्र कानुन व्यवसायी मञ्चले समर्थन गरेको थियो र त्यहाँ 40 जना भन्दा पनि बढीले हामीले वकालतनामा लिएर हामी भारती मानन्धरको पक्षमा हामी बहस गर्दैछौँ भनेर स्वतन्त्र कानुन व्यवसायी मञ्चका साथीहरू यज्ञमणि नेउपाने लगायत जो त्यसका संयोजक हुनुहुन्छ लगायत माइतीघर मण्डलामा पुगेर भारती मानन्धरको हाल खबर पनि बुझेका थिए। त दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी यिनै स्वतन्त्र कानुन व्यवसायी मञ्च जसले अहिले भारती मानन्धरको पक्षबाट बहस गरिरहनु भएको छ, यसैका हामी कानुन व्यवसायीहरूसँग कुराकानी गर्नेछौँ। र अर्को एउटा प्रसङ्ग हामी अलिकता अन्तिममा समय भ्याएछ भने अर्को प्रसङ्ग जोड्नेछौँ। कोशी प्रदेशमा लफडा जारी छ। किन जारी छ भने गठबन्धनले इन्द्र आङ्मोलाई मुख्यमन्त्रीको रूपमा अगाडि बढाउने भनेर बालुवाटारमा निर्णय गर्छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला के भन्छन् भने हामीलाई लार्जेस्ट पार्टीको रूपमा मत दिए जनताले, हाम्रो नेतृत्वमा मुख्यमन्त्री कोशी प्रदेशमा बन्ने कि माओवादीको नेतृत्वमा, केन्द्रमा पनि माओवादीलाई छोड्नुपर्ने, प्रदेशमा पनि माओवादीलाई छोड्नुपर्ने, यस्तो पनि राजनीति हुन्छ भनेर त्यो गठबन्धनलाई भत्काइदिएका छन्। अर्थात् डाक्टर शेखर कोइरालाका निकटस्थ मानिने कोशी प्रदेशका जो प्रदेश सभा सांसद सदस्य छन् केदार कार्कीलाई आज मुख्यमन्त्रीको रूपमा प्रदेश प्रमुखको कार्यालयमा दर्ता गराइएको छ। बहुमतका साथ नेकपा एमाले साथ दिएको छ। योभन्दा अगाडिका जो मुख्यमन्त्री थिए विवादमा पनि परे हिक्मत कार्की, उनले पनि हस्ताक्षर गरेका छन्। अहिले हस्ताक्षर हेर्ने हो भने केदार कार्कीको पक्षमा स्पष्ट बहुमत देखिएको छ, तर आङ्गोले पनि दर्ता गराएका छन्। अब अहिले कङ्ग्रेसी जनमा त्राइमाम भएको छ एकातिर र अर्को तरङ्ग पनि आएको छ। कोही भन्छन् शेखर कोइरालाका प्यानललाई अब कारवाही गर्नुपर्छ, फेरि अदालतको आदेश हेऱ्यो भने यसमा व्हिप लाग्दैन, यो विषयमा कारवाही गर्न नमिल्ने भनेर फेरि अदालतले अर्को आदेश पहिला ठोकिसकेका छ। दर्शकवृन्द, अहिले कङ्ग्रेसी जनहरू कोही खुसी देखेका छन्, कोही यत्रो अनुहार लगाएका छन्, कोही रिसले कनपारो तातेर बोलिरहेका छन्, कोही फेरि टुल्ल परेर हेरिरहेका छन्। बडा अन्यलको अवस्था, लफडा जारी छ। यो विषयमा पनि हामी अलिकता कानुनी प्रसङ्ग जोड्नेछौँ। के अब गठबन्धन भत्किन सुरु भएको हो वा यसमा कानुनी रूपमा अदालतको फैसलाले यता पार्टीभित्रको अनुशासनको कारवाहीलाई कतिको असर गर्छ वा गर्दैन भन्ने विषय पनि हामी समय रहेछ भने प्रसङ्ग जोड्नेछौँ। अब हामी कार्यक्रमको सुरुवातको विषय प्रसङ्ग उठान गर्दैछौँ। योगराज ढकाल रिगल विरुद्धको मुद्दा कार्तिक 14 गते पेशी सारिएको विषयमा हामी जोड्दैछौँ र यति बेला हामीसँग हुनुहुन्छ स्वतन्त्र कानुन व्यवसायी मञ्चका तर्फबाट फौजदारी विभागका प्रमुख अधिवक्ता टीका ढकाल र त्यस्तै गरी मानव अधिकार विभागका सदस्य अधिवक्ता उहाँ हुनुहुन्छ अनन्त पराजुली। उहाँहरू दुवैजना यति बेला स्टुडियोमा हुनुहुन्छ। म उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद,
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
मैले अनन्तजीबाटै सुरु गरेँ, तपाईँ छेउमा पर्नु भएछ होइन।
हस्,
योगराज ढकाल रिगलको विरुद्धको जुन मुद्दा थियो 14 गतेको लागि पेशी सारियो, यो परिस्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब पहिलो कुरो त के भने यो देश न्याय हराएको देश हो। एउटा जनताको छोरालाई आज हामीले राष्ट्रपति बनाएका छौँ। गणतन्त्रमा जनताको छोरो राष्ट्रपति भएको छ भनेर गर्व गरेका छौँ। तर यो देशमा आज शासन कसको छ भनेर अब प्रश्न उठ्ने बेला आएको छ। किनभने हामी त कानुनी व्यवसायीहरू, हामी न्यायालयको पुजारी हौँ, न्यायको पुजारी हौँ। अन्याय अत्याचारमा परेको मान्छेलाई न्याय दिनको लागि हामी एडभोकेसी गर्छौँ। तर यहाँ न्यायालयले, तीन तह न्यायालयले अपराधी घोषित गरेर कारागारमा पठाएको अपराधीलाई सरकारको सिफारिसमा, अहिलेको सरकार कस्तो त भन्दाखेरि क्रूर, अमानवीय, पाशविक रूपले दर्दनाक किसिमको यस्तो किसिमको दिन दहाडै गरेको हत्याकाण्डको नायकीहरू, नाम हेर्नुहोस् त, रिगल रे। What is Rigal? Rigal पछाडि उपनामहरू जोड्ने, वास्तविक नाम लुकाउने योगराज ढकाल उर्फ रिगल। आज एउटा यो भारती मानन्धर जुन हुनुहुन्छ उहाँ त प्रतिनिधि पात्र हो। यो उहाँ जस्ता यहाँ लाखौँ भारती मानन्धरहरू चाहिँ यस्ता अन्याय अत्याचार दुर्व्यवहारमा अदालतको र राज्यको अन्यायमा परेका मान्छेहरू छन्। त्यसकारण हामीले यति मात्रै यो कुराबाट अहिलेको चाहिँ यो राष्ट्रपतिले दिएको जुन चाहिँ आफ्नो अधिकारलाई मिसयुज अफ पावर भनौँ न यसलाई, तपाईँसँग पावरको मिसयुज गरेर राष्ट्रपतिलाई के मात्रै अधिकार दिएको भन्दा संविधानको धारा 276 ले कानुन बमोजिम मात्रै त्यहाँ स्पष्ट लेखेको छ। यहाँ मेरो अगाडि यो संविधान छ, मैले त यो चाहिँ 100 पटक यो पढिसकेको छु होइन।
यो संविधान अनुसार त्यहाँ पालना भयो त?
संविधानमा के भनेको छ?
त्यहाँ संविधान पालना गर्यो त प्रचण्ड सरकार र राष्ट्रपतिले?
होइन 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 होइन, स्पष्ट रूपमा संवैधानिक व्यवस्था के हो माफी मिना सम्बन्धी राष्ट्रपतिले के मात्रै गर्न सक्ने भन्दा सुन्नु है त, धारा 276 ले आम माफी सम्बन्धी व्यवस्था गरेको छ।
त्यही त यो संविधानको के अर्थ भयो त?
राष्ट्रपतिले आम माफी परिवर्तन कम गर्न सक्ने कानुन बमोजिम मात्र भनेको छ। कानुन बमोजिम भने के भन्दाखेरि कानुनी व्यवस्था के छ त हेर्नु पर्दैन राष्ट्रपतिले। राष्ट्रपति कार्यालयमा कानुनी सल्लाहकार छैनन्, राष्ट्रपतिले संविधान पल्टाउनु पर्दैन, हेर्नु पर्दैन। मैले माफी मिना दिँदाखेरि कुन हदमा कस्ता प्रकृतिका कुन अपराधहरूमा के कतिसम्म दिन सक्ने त्यो अवस्था छ कि छैन?
कैदीहरूको आचरण व्यवहार उसलाई चाहिँ परेको।
होइन ठिक छ, यो विषय आइसकेको छ, त्यही भएर नि त्यहाँ रिट दर्ता भयो।
त्यसकारण तपाईँलाई मैले अब अन्तिममा के भने 159 बमोजिम के भनेको छ, क्रूर अमानवीय पाशविक अपहरण शरीर बन्धक लिएर गरेकालाई यो होइन होइन होइन, त्यस्तो व्यक्तिलाई आम माफी होइन, सजाय घटाउनै मिल्दैन।
होइन अनन्तजी, त्यही त यो संविधानलाई ध्वजा ध्वजा बनाइएको हो अहिलेको सरकारले। त्यही त प्रश्न भन्नुहोस् न, यो संविधानलाई ध्वजा ध्वजा बनाए प्रचण्ड सरकारमा, च्यातिएको हो यो संविधान,
संविधान च्यातिएको हो नि। राष्ट्रपति रामचन्द्र पौडेलले यो आम माफीको जुन निर्णयमा हस्ताक्षर गरे र नेपाल सरकारले, अहिलेको सरकारले, वर्तमान सरकारले जुन चाहिँ संविधानको धारा उल्लङ्घन गरेर सिफारिस गर्यो, यिनीहरू आफैले संविधान च्यातिसके।
च्याते।
जसले यो संविधानको जन्मदाता हो, अहिलेको गणतन्त्रवादी भन्छन् अथवा चाहिँ अहिलेको 2072 को संविधानको जन्मदाता त अहिलेकै राजनीतिक पार्टी होला नि, यिनले पालना नगरेपछि यिनीहरू यसको चाहिँ जन्मदाता हुन् नि। जन्मदाताले आफूले जन्माएको संविधानलाई धुजा धुजा च्यातेपछि अब यो संविधान चाहिँ अरू जनताले के भन्ने?
ल ठिक छ अनन्तजी, अब ठिक छ, आफूले बनाएको संविधानलाई आफैले पालना गरेनन्, राष्ट्रपति कार्यालयले पनि गरेनन्, आफैले च्याते, सरकारले पनि च्यातो।
आफैले च्याते
अब यो त अदालतमा पनि त्यही कन्डिसन देख्यो नि त। अदालतले के भन्छ भने 8वटा शर्तसहित एकल इजलासले सर्वोच्चको अग्र अधिकारमा राख्छ। यो if but भन्ने कुरा त्यहाँ उल्लेखै छैन। हामीले आदेशमा हेर्ने हो भने 8वटा शर्तमा सर्वोच्च अदालतले यसरी अग्र अधिकारमा राखेको यो मुद्दामा यो के कुरा यहाँभित्र एउटा कारण देखाएर चाहिँ 14 गतेलाई सारेर अवज्ञा किन भयो? आज अवज्ञा भयो भन्दैछन्, आज सञ्चार माध्यममा त्यही आइरहेछ।
होइन, अदालत होइन, अदालतलाई
आज टुङ्गिनु पर्थ्यो कि पर्दैन थियो? होइन, आज भारती मानन्धरको न्यायको विषय आज टुङ्गिनु पर्थ्यो कि पर्दैन थियो यो अगाडिको आदेश हेर्दा, यो बताउनु न।
यसरी हुन्छ। अदालत भनेको एउटा रुल अफ लमा चल्नुपर्छ, एउटा विधिको शासन मान्नुपर्छ। सख्त पृथकीकरण भनेर आफ्नो अधिकार छ। न्यायालयले कम्तीमा न्यायालयमा बस्ने न्यायमूर्तिहरूले, अदालतमा बसेका चाहिँ न्यायाधीशहरूले र त्यसमा चाहिँ बहस पैरवी गर्ने कानुन व्यवसायीहरूले त दिन रात होइन होइन दिन रात होइन अनि एकदम एकदम हामी गर्दैछौँ।
तपाईँहरू आफै हुनुहुन्छ त, तपाईँहरू आफै स्वतन्त्र कानुन व्यवसायी मञ्चको तर्फबाट भारतीजीको पक्षमा बहस गर्ने होइन तपाईँहरू, अनि गरिरहनु भएको छ त।
त्यसकारण हामी अदालतलाई प्रभावित गर्ने गरी यो विचाराधीन मुद्दामा अदालतले के गर्छ भने ठ्याक्कै चाहिँ अहिले हामी भविष्यवाणी गर्न गर्दैनौँ।
होइन, फैसलामा नजाउँ, फैसलामा हामीले बोल्न मिलेन, तर प्रोसिड्योरको कुरा र अघिल्लो आदेशलाई त टेक्न मिल्यो नि।
तर होइन, तर आशा अहिले नै के गरौँ भने वेट एन्ड सी। अहिले अदालतलाई जस्तै अहिले यो कार्यपालिका छ नेपालको कार्यपालिका व्यवस्थापिकालाई जस्तो अहिले निकम्बा भइसक्यो भन्न मिल्दैन होइन, निकम्बा होइन।
होइन, त्यो भन्न खोजे होइन, त्यो भन्न खोजे होइन पराजुलीजी।
तर के भने अदालतलाई चाहिँ के भन्नु भने अहिले हामी वेट एन्ड सीको अवस्थामा छौँ नि त, नेपाली जनता वेट एन्ड सीको अवस्थामा छ नि।
त्यही त, यो मुद्दा लम्ब्याउन मिल्थ्यो कि मिल्दैन थियो भन्ने प्रश्न मेरो।
होइन होइन होइन, अदालतले त होइन यो होइन, अदालतले त चेतन मानन्धरको हत्यारालाई, अपराधीलाई तिनै तहले अपराध घोषित गरेर अधिकतम सजाय गरेर कारागार पठाएकै हो नि, अदालतले सजाय गरेको हो नि।
यो आदेशलाई टेक्दा, उहाँहरूकै आदेशलाई, सर्वोच्चकै आदेशलाई टेक्दा
यो होइन, यो अहिलेको वर्तमान निकम्बा सरकार र चाहिँ अहिलेको वर्तमान राष्ट्रपतिले चाहिँ होइन त्यसलाई चाहिँ सदर गरेको अवस्था हो नि।
त औचित्य खै त, अदालतको औचित्य त खै?
त्यसकारण अहिले न्याय विचाराधीन छ मुद्दा। एक त हामी भविष्यवाणी नगरौँ, अर्को कुरो होइन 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 अहिले
फैसलाको मैले विषयमा कुरा गरेको छैन, तपाईँले कुरै बुझ्नु भएन।
बेनिफिट अफ डाउट त दिनु पर्यो नि।
बेनिफिट अफ डाउट एउटा पाटो छ।
अदालतमा विचाराधीन छ, आशा गरौँ, धैर्य अहिले म यति भन्न चाहन्छु, आम नेपाली जनता र भारती मानन्धर लगायत सबै सरोकारहरूलाई अहिले म के भन्छु नि, अदालतमा अझै विचाराधीन र हामीलाई अझै वेट एन्ड सी, अझै पनि आशा के गरौँ भने अदालतले भारती मानन्धर, चेतन मानन्धर, उहाँको परिवार, उहाँको त्यो नाबालक बच्चा, उहाँको चाहिँ अहिलेको नेपाली सिङ्गो समाजलाई चाहिँ न्याय दिन्छ भन्ने कुरामा हामी आशावादी बनौँ।
ल ठिक छ पराजुलीजी, म फेरि आउँछु तपाईँसँग। ठिक छ, ठिक छ, ठिक, म फेरि ठिक छ, आशावादी हो। अब टिकाजी, म टिकाजीमा आएँ, म फेरि आउँछु है अनन्तजी तपाईँकोमा। टिकाजी, अब अहिले यो जुन रिक्युजल घोषणा भनेर आयो नि, यो भनेको के हो? अलि यहाँबाट जाउँ त, यो प्रश्न पार्नुहोस् त तपाईँले,
यो तपाईँको अब तिनजना श्रीमान बसेर पूर्ण इजलासले हेरेको मुद्दा, यो चाहिँ राय बाजेको, पहिला पनि बाजेको र यस्तै प्रकृतिको मुद्दा भएको हुँदा यसमा हामीले हेर्न मिल्दैन भनेर एक अर्थमा यो आएको देखियो होइन। त्यसैले चाहिँ अब त्यसले मात्र होइन, आजको सरेको त धेरै त्यहाँ अझ बहस गर्न बाँकी नै थियो, धेरै वकिलहरूले बहस गर्दै हुनुहुन्थ्यो होइन। त्यस कारणले चाहिँ यो सरेको भोलिदेखि अदालत बिदा भयो, बिदा भएर 14 गते कार्तिक 14 यो एउटा संयोग पनि मिलेको हो।
कस्तो समय मिलेछ हेर्नुहोस्।
यसमा यो धेरै फरक प्रकृतिको कुरा गरेर जानुपर्ने स्थिति छैन।
यो दसैँको बिदाले पनि पो यहाँ धेरै लामो समय जाने स्थिति भयो नि त होइन।
अनि दसैँ बिदाले गर्दाखेरि 14 गते भएको, नत्र यो मुद्दा त हेर्दा हेर्दैकै स्थितिमा छ। अदालतले यसलाई अग्राधिकारभन्दा वञ्चित गर्यो भन्न मिल्ने अवस्था होइन।
त्यही त, अदालतको अग्र अधिकारलाई अहिले अवज्ञा भएको हो कि होइन? अलि प्रश्न भन्नुहोस् न, त्यो भएको हो कि होइन?
होइन होइन होइन, त्यो भएको छैन, त्यो भएको छैन, होइन होइन, त्यो हेरेको छ।
यो अवज्ञा भयो भन्दैछन् कि 8वटा शर्त त तपाईँहरूले हेर्नु भएको छ नि आदेशको।
तर त्यो के हो भने नि
डाक्टर मनोज शर्माको एकल इजलासको न्यायाधीश श्रीमानको त्यो हेर्नु भएको छ?
अग्राधिकार दिएको मुद्दा हो होइन, यो अग्राधिकारमै छ। किनभने यो मुद्दा आज हेर्दा हेर्दैमै छ नि त, यसलाई पर्सि 14 गते नि पेशी नै दिएको हो नि त। 14 गते भनेपछि अब यो सकिने बित्तिकै आउने त्यो हेर्दा हेर्दैकै अवस्थामा हो। मुख्य कुरा के हो भने तपाईँको इन्ट्रेस्ट बाजेको कारणले उहाँहरूले अहिले हेर्नुभएका न्यायाधीशहरूले चाहिँ हेर्न नमिल्ने भन्ने कुरा मात्र हो होइन। अब अरू नयाँ न्यायाधीशहरूको उसमा यो मुद्दा जान्छ भन्ने कुरा मात्र हो। यो
अब अर्को पनि प्रश्न पार्नुहोस् त, जस्तो प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ हुनुहुन्थ्यो संयुक्त इजलासमा होइन, त्यस्तै गरी श्रीमान न्यायाधीश हुनुहुन्थ्यो आनन्दमोहन भट्टराई र अर्को हुनुहुन्थ्यो कुमार रेग्मी, उहाँहरूको पूर्ण इजलास थियो। अब 14 गतेको जुन पेशी राखिएको छ त्यसमा न्यायाधीशहरू थप घट फेरबदल हुन्छन् कि के हुन्छ?
हुन्छ, हुनुपर्छ, नत्र त त्यो रिक्युजल भन्ने ऊ नै पुष्टि भएन नि होइन र। उहाँहरू नै मात्र त हुनुहुन्न,
भनेको त्यसमा थपिनुहुन्छ कि उहाँहरू रिप्लेस हुनुहुन्छ?
उहाँहरू रिप्लेस पनि हुन सक्नुहुन्छ अथवा चाहिँ थपेर अरू बस्न पनि सक्नुहुन्छ।
त्यसको टुङ्गो चाहिँ कसरी लाग्छ त अब?
अब त्यो त न्यायालयले गर्ने कुरा हो, आन्तरिक कुरा हो, त्यो आन्तरिक कुरा हो।
ए, न्यायालयको आन्तरिक डिसिजनबाट हुन्छ भनेपछि यही तिनजनाले हेर्ने चाहिँ लगभग निश्चित भएन, यो चाहिँ होइन, यो उहाँहरू तिनजनाले हेर्ने कुरा चाहिँ यो
भएन, त्यो चाहिँ होइन, यो भएन, यो भएन।
होइन, आजको सिटिङ बेन्च चाहिँ यो हेरिङ गर्नको लागि अनक्वालिफाइड भयो, डिस्क्वालिफाइड
अब यसको लागि डिस्क्वालिफाई भयो, डिस्क्वालिफाई भयो भन्नेको अर्थ त्यो हो।
ए यसलाई चाहिँ डिस्क्वालिफाई भन्ने बुझ्नु पर्यो।
डिस्क्वालिफाई हेर्न नमिल्ने भन्नुको अर्थै आजको त्यो चाहिँ इजलास डिस्क्वालिफाई भयो, अब अरू नयाँ न्यायाधीशहरू बसेर चाहिँ हेर्नुहुन्छ श्रीमान।
जस्तो तपाईँहरू पनि आज भारतीजीको पक्षमा बहस गरिरहनु भएको छ, यो जुन 8वटा बुँदाहरू छ नि, जस्तो उहाँको परिवारको चाहिँ स्वास्थ्यदेखि लिएर सेक्युरिटीदेखि लिएर सबै चाहिँ मतलब सरकारले राज्यले चाहिँ निश्चितता गर्नुपर्ने, लिखित रूपमा पठाऊ लगायतका जुन 8वटा बुँदाहरू छन् ती सबै बुँदाहरू अहिले पनि फलो भइरहेको छैनन् भनेर कतिपयले बोलिरहेको छन् नि त, किन फलो भइरहेको छैन?
अब यस्तो छ, यो देशमा फलो भइदिए भए त यो हुनै नहुने केस, यो रिगलले त अहिले उन्मुक्ति पाउने केसै होइन। अघि भन्यो नि संविधानको 276 बमोजिम, नेपालको संविधान 276ले राष्ट्रपतिलाई अधिकार त दियो, तर कानुन बमोजिम भनेको छ नि त। कानुन बमोजिम भनेको त्यो कानुन भनेको के हो भने मुलुकी अपराध संहिता हो। त्यसभित्र त्यसको चाहिँ उसमा 159मा त त्यहाँ बगाइदा लेखिया छ, यो क्याटेगोरीको मान्छेलाई कन्डिसन छ, यो क्याटेगोरीको अपराध गरेर जेल परेकाहरूलाई चाहिँ उन्मुक्ति दिन मिल्दैन भनेकै छ।
त्यो कन्डिसनै त्यहाँ छ नि,
हेर्नु प्रष्ट रूपमा छ।
प्रष्ट छ होइन त, कि अलि मधुरो मधुरो अक्षरमा संविधानमा लेखिएको छ?
अब त्यो छैन, त्यो त्यस्तो छ।
तपाईँहरूले अलि मजाले त हेर्नु भएको छ नि अधिवक्ताहरूले, कि मधुरो छ अक्षर त्यहाँ नबुझिने खालको।
हेर्नुहोस् है, त्यो चाहिँ आफ्नो इन्ट्रेस्टमा को कसलाई दिने, कसरी दिने। अब अर्को एउटा कुरा के छ भने यहाँ थाहा पाउनु पर्ने कुरा, जो चाहिँ कारागार प्रमुखले उसको चरित्र चाहिँ चेन्ज भयो भनेर दिन्छ नि। अब चरित्र चेन्ज भएको भने के हो? हामीले रिगलले भोलिपल्ट बोलेको सुन्यौँ नि त, के हो त्यही हो चरित्र चेन्ज भएको? उहाँले भन्नुभएको कस्तो कस्तो भन्नुभएको थियो उहाँले, त्यो हामीले कतिको मनन गऱ्यौँ। दाईहरूले हामीलाई उ गर्छ, युज गर्छ, हामीलाई चाहिँ उ गर्दैन पछि भनेको थियो, त्यही हो चेन्ज भएको, त्यही भएर निकाले हो। यो त त्यहाँ सुधार गृह पनि हो, कारागार भनेको सुधार गृह हो। सुधार गृहमा गएर कोही सुध्रिन्छ भनेदेखि त्यस्तो मान्छेहरूलाई निकाल्ने, अनि कोही चाहिँ अन्यायमा पर्दा पर्दै चाहिँ परेको छ होइन, अपराध नगर्दा नगर्दै पनि कतिपय बाध्यताले पनि परेको हुन्छ नि, त्यस्ता मान्छेहरूलाई निकाल्नको लागि यो संविधानमा तपाईँको कानुनमा व्यवस्था गरिएको हो कि। यो तपाईँ यो आफ्नो स्वार्थको लागि आफ्ना पार्टीका कार्यकर्ता निकाल्न त बनाएको होइन त्यो।
तर यो मुद्दा त लम्बिने जस्तो देखियो नि त टिकाजी, यो त धेरै लामो हुने भयो। उहाँ त रिले अनसनमा हुनुहुन्छ भारतीजी, अब उहाँको स्वास्थ्यको अवस्था खै, मानवाधिकारवादी कहाँ गए, राज्यलाई त्यत्रो निर्देशन गरेको सर्वोच्च अदालतको एकल इजलासले त्यो निर्देशनको परिपालना खै,
त्यही त यो त्यो त सबै राज्यले जिम्मा लिनुपर्छ, उहाँलाई अनसन बस्न नपर्ने वातावरण उहाँले गरिदिनुपर्छ होइन।
भोलि भारतीजीलाई यो बिचमा तलमाथि हो भने यसको जवाबदेहिता कसले?
त्यो त सरकारले गर्ने हो, सरकार देशमा सरकार के त हो हामी बुझ्न गएका थियौँ, हो हेल्थ खराब छ, उहाँको हेल्थको उहाँको सेक्युरिटीको सबै कुरा सरकारले गरिदिनुपर्छ।
उहाँको हेल्थ कति खराब छ तपाईँहरूलाई पनि थाहा छ नि, हालखबर बुझ्न जानुभयो नि तपाईँ र माइतीघर मण्डला।
सरकार हाम्रो अभिभावक हो, जहाँ जस्तोसुकै सरकार भयो भने अभिभावक होइन सरकार।
अब अनन्तजी के हुन्छ त भारतीजीको तलमाथि भयो भने भोलि यो बिचमा यो त लम्बियो नि त, त्यसको जिम्मेवारी कसले लिने, त्यसको जवाबदेहिता को आजको अवस्थामा लु भन्नुहोस् त।
होइन। जिम्मेवार भनेको पहिलो जिम्मेवारी भनेको जुन किसिमको यो आपराधिक क्रियाकलापलाई संरक्षण दिने अहिलेको म त यो आपराधिक र सङ्गठित किसिमका चाहिँ यो अलिकति अहिले नेपाल देश कसले चलाइरहेछ भनेर यसो हेर्दाखेरि नेपाली जनताले नि बुझिसके। अब विभिन्न अपराध कर्ममा संलग्न भएर कहीँ न कहीँ सजाय पाएका, जेल बसेका, ठगी कार्यमा संलग्न भएका, मानव तस्करीमा संलग्न भएका, मानव बेचबिखनमा संलग्न भएका यी व्यक्तिहरू र अलिकति कर्पोरेट टाइपका कर्पोरेट भनेर मैले विशुद्ध व्यापार व्यवसायलाई भनेको छैन, तस्करी गर्नेहरू हुन्छ नि व्यापारी पनि, तस्करी र आतङ्ककारी र अपराधीहरूको सञ्जालमा यो चाहिँ अहिले देशको राज्य व्यवस्थामा चाहिँ हस्तक्षेप भइरहेछ। त्यस कारणले गर्दाखेरि किन चाहिँ अब हेर्नु, तपाईँ हेर्नुहोस् न, जुनसुकै एउटा किन गुन्डा प्रवृत्ति अपराध कर्म गर्नेहरूलाई राज्यले किन संरक्षण दिन्छ, गुन्डाका नायकहरूलाई राज्यले किन संरक्षण दिन्छ, नेताले किन संरक्षण दिन्छ भन्दा त अहिलेको राज्य नै के छ भन्दाखेरि एउटा चाहिँ कर्पोरेट र क्रिमिनलाइजेसन भइसकेको छ। त्यस कारणले नेपाली जनताले बुझेका छन्। भर्खरै हामीले हेऱ्यौँ नि, गृहमन्त्री भएका मान्छे, उप प्रधानमन्त्री भएका मान्छे अपराध कर्ममा संलग्न कस्तो थियो पनि भन्दाखेरि एउटा म्यान पावरले गर्ने मानव तस्करी जस्तो टाइपको कार्यमा संलग्न भएको देखाउन। अब यस्तो किसिमको आपराधिक क्रियाकलापमा संलग्न र यिनीहरूको प्रभाव र दबावमा भएको सरकार रहेको कारणले गर्दाखेरि आज यी अपराधीहरू भत्ताभर छुटेको हुन् नि। र कैयौँ निरपराधीहरू, अपराध कर्म नगरेकाहरू, निर्दोष व्यक्तिहरू चाहिँ आज चाहिँ परिबन्धमा फसेर चाहिँ सजाय भोगिरहेका पनि छन्।
होइन, निर्दोषहरू चाहिँ कारागार पर्या परे हुने
हो, निर्दोषहरूलाई अब
परे परे हुने हो, यो
होइन,
गरिबहरू अब
विडम्बना छ, यो
अनि फटा गुन्डा हत्यारा अपराधी क्रिमिनलहरू चाहिँ छुटेका छुटै हुने।
अहिले एउटा गम्भीर कुरा आइरहेछ है, यो माफी मिना दिने भन्ने जुन
छुटेका छुटे हुने
होइन, न्यायाधीशलाई नै हत्या गरेका, त्यस्तै गरी रानीबारी हत्याकाण्डमा मुछिएकालाई पनि निकाल्ने परिपञ्च थियो भन्ने सञ्चार माध्यममा आइरहेको छ,
प्रवृत्ति छ नि, होइन, हो, होइन होइन,
हो आइरहेछ, सुन्नमा आएको छ मलाई नि त्यो कुरा।
पछि ब्याक भएको भन्ने कुरा आइरहेको छ, त्यो खालको आइरहेको छ नि विवादमा।
हो एकदम एकदम।
अहिले तपाईँलाई म स्पष्ट के एउटा चाहिँ प्रश्न गराइदिउँ भने अहिले आम माफी पाउनेहरूको लाइनमा को हुन्छन् भन्दाखेरि जसले सुटकेस बोकेर गए, जो आर्थिक रूपमा सम्पन्न छन्, जसले चाहिँ आर्थिक चलखेल गर्छन्, ती बाहेक सर्वसाधारणहरू साधारण एउटा चेक काटेको भरमा, मान्छे काटेको होइन, यहाँ एउटा चेक काटेको भरमा चेक बाउन्स भएर पैसा तिर्न नसकेर लेनदेनको विषयमा छन्
कति छन्, कति कति ब्याङ्किङ
त्यस्ता मान्छे धेरै छन्,
होइन होइन, ती मान्छेलाई
चतुरका कति छन्, कति कति
थुप्रै छन् त्यस्ता
किन माफी मिना दिँदैन यो सरकार?
छन्, कति।
दिन डाँडै मान्छे चाहिँ काटेर गिडेर होइन, एउटा चाहिँ दसैँमा चाहिँ मारेर, यो एकदम गम्भीर।
यो चाहिँ विडम्बना, मान्छे काटेर मारेको कुरा चाहिँ, मान्छे मारेको कुरामा चाहिँ कहीँ पनि कहिले पनि नपाउनु पर्ने हो क्या, कुनै पनि हिसाबमा।
यदि मैले न्यायालयलाई सुन्नु है त, मैले न्यायालयलाई चुनौती दिन खोजेको होइन। नेपाली जनता आज के भन्दैछन्? वेट एन्ड सी, न्यायालयप्रति सरकारप्रति त विश्वासै छैन। नेपालको सरकार चाहिँ आतङ्ककारी र अपराधीहरूको चङ्गुलमा फसिसक्यो भन्ने कुरा चाहिँ नेपाल तस्करहरूको सञ्जाल हो भन्ने कुरा जनताले बुझेका छन्।
तस्करहरूको।
सरकारमै रहेर, मन्त्रीमण्डलमा रहेर अपराध कर्म गर्छन्, मानव तस्करी गर्छन्।
तपाईँलाई त आज यो संविधानको बुकको साह्रै माया लागे जस्तो छ हौ।
होइन, साह्रै होइन।
सरकारले धुजा धुजा तपाईँ त हातमा बोकेको बोकै हुनुहुन्छ त, यो संविधान त
तपाईँले एउटा सुन्नु है त, सुन्नु, एउटा राष्ट्रपति भएको व्यक्तिले, उहाँ अलिअलि पढे लेखेकै व्यक्ति हो, विद्वान हो नि, अध्ययनशील मान्छे हो नि, उहाँलाई राष्ट्रपति बन्न पाएपछि उहाँले सबै सिद्धान्तवाद सबै कुरो डुबाए। तपाईँलाई यही 276 मैले अलिकति पढ्न चाहेको के हो भने, राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम, दोहोऱ्याएर भन्छु, कानुन बमोजिम माफी, मुल्तवी, परिवर्तन र कम गर्न सकिन्छ। कानुन बमोजिम बाहेक होइन है, मनोमानी होइन। एउटा खल्तीमा रकम राख्ने अथवा चाहिँ एउटा चाहिँ हातले चाहिँ सुटकेस बुझ्ने अथवा सरकारलाई बुझ्न लाउने, अर्को हातले चाहिँ कलम चलाउने होइन।
चित्तमा लागेर पाइँदैन,
चित्तमा लाएर नि पाइँदैन, कतै लाएर नि पाइँदैन।
चित्तमा लाग्न सक्छ नि त कहिलेकाहीँ।
एकचोटि चित्तमा लाएर म्यारिज खेललाई होइन, यो चाहिँ मनोरञ्जनको गेम भन्ने चाहिँ कुनै चाहिँ पूर्व हाम्रो चाहिँ जस्टिसहरू थिए। अहिले भारतीको केसमा त्यस्तै चित्तमा लाएर तलमाथि नहोस् भन्नेमा छौँ। त्यही भएर हामी चाहिँ बहस पैरवी गर्नलाई चाहिँ अदालतलाई चाहिँ सहयोग पुर्याउनलाई हामीले चाहिँ स्वतन्त्र कानुन व्यवसायी मञ्चको हामी चाहिँ दर्जनौँ कानुनी व्यवसायीहरू त्यहाँ चाहिँ 24 घन्टा माइती घर होइन, हामी त माइती होइन, माइती घर मण्डलादेखि अदालत, हामीले त अदालतलाई सहयोग गर्ने हो।
तपाईँहरूको बसमा लाभा लस्करै छ नि है, भारतीजीको पक्षमा लाभा लस्करै छ नि तपाईँहरू।
हामीले जस्टिस फर चेतन मानन्धर अथवा चाहिँ जस्टिस फर चाहिँ भारती मानन्धर, उहाँको फ्यामिली, उहाँको नाबालक बच्चा मात्रै होइन, यो त जस्टिस फर अल हो।
भारती
नेपाली जनता, उहाँ त प्रतिनिधि पात्र हो नि। भारती मानन्धर एउटा प्रतिनिधि पात्र हो। यस्तो अन्याय अत्याचारमा परेका, यस्ता केसबाट पीडित भएका आम नेपाली जनता छन्। त्यस कारणले गर्दाखेरि हामी न्यायालयलाई के गर्न चाहन्छौँ भन्दाखेरि न्यायालयलाई भन्दैछौँ, हामी खबरदारी गर्दैछौँ, न्यायालय स्वतन्त्र रूपले चाहिँ न्याय गर, निर्भीक बन, निडर बन।
तपाईँ खबरदारी गरिरहनु भएको छ, घचघचाइरहनु भएको छ।
परेको हामी पनि बेहोर्छौँ, न्यायालयले पनि बेहोर्छ। तपाईँलाई थाहा छ, यही न्यायालय हो हिजोको कालमा निरङ्कुश राजाको पालामा शाही आयोग गठन गरेर निर्णय गर्ने बेलामा जस्टिसहरू सुप्रिम कोर्टकोले हामी अन्तरङ्ग छौँ, त्यतिखेर हामी बहस गर्ने वकिलहरू, त्यतिखेर चिफ जस्टिस अथवा लगायत त्यो शाही आयोग राजाको शासनकालमा गठन गरेको शक्तिशाली शाही आयोगलाई खारेज गर्दाखेरि त्योभन्दा अगाडि जस्टिसहरूको चाहिँ छलफल भएको थियो।
खारेज गर्ने सर्वोच्च अदालत हो होइन? सर्वोच्च अदालतले खुट्टा कमाउँदैन, यो कुरामा म ढुक्क छु होइन?
त्यहाँ के भएको थियो सुन्नु है त, त्यतिखेर के भनेको थिए जस्टिसहरूले, हामीलाई जेल त हाल्छ हाल्ला लगेर गोली नै त नठोक्ला तर जेलमा चाहिँ सडाइदिन सक्ला होइन, अनुमान गरेको नि त।
ए न्यायाधीशहरूले त्यो भनेका
त्यतिखेर कसले हिम्मत गर्थ्यो भन्नु त,
होइन, हिम्मत थिएन नि,
न्यायाधीशहरूले चाहिँ सर्वोच्चलाई चाहिँ गोली नै त नठोक्ला, जेल हाले पनि हालोस्,
गोली नै त नठोक्ला होइन, नठोक्ला होइन हाल नठोक्ला, तर हामीलाई जेलमा चाहिँ सडाइदिन्छ, सडाए सडाओस् भनेर होइन, जेलमा सड्न होइन, उहाँहरू त गोली हाने पनि हानोस् भनेर त्यो शाही आयोग खारेज गरे हो नि।
न्यायाधीशहरू जेलमा सर्न तयार सर्नलाई
खारेज गरे हो नि त।
न्यायाधीश श्रीमानहरूले
त्यो हिम्मत हुनु पर्यो नि।
हो एकदम हो।
त्यति दमवाला थिए श्रीमानहरू।
हजुर तपाईँलाई म अर्को दृष्टान्त के भने, राजा होइन, राजाको सुन्नु है
अनि आज के भयो, खुट्टा कमजोर हुँदै गयो।
होइन, आज पनि मैले देखेको
त, राजाको सानो दाजु सुन्नु न, राजाको सानो दाजु कुनै शमशेर जेठान पर्ने व्यक्तिको मुद्दा प्रधान यहाँ जस्टिसले हराइदिएपछि राजाले पुरस्कृत गरेका छन्। मेरो जे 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 के अरे जेठान पर्ने, मेरो साँडदाजु पर्ने मान्छेलाई यो मान्छेले यो जस्टिसले हराउन सक्छ भने योभन्दा हिम्मतिलो को रहेछ? राजाको जेठान, राजाको नातेदारहरूलाई मुद्दा हराइदिने जस्टिसहरू। त्यस कारणले म के भन्दैछु भने हामी त यो न्यायालयको लागि हामी खम्बा भएर स्वतन्त्र कानुन व्यवसायीहरू अहिले चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ 3500 चाहिँ कानुन व्यवसायी भएको छौँ। हामी दिनदिनै हाम्रो बढिरहेछ सङ्ख्या।
3500 कानुन व्यवसायीहरू भारतीजीको पक्षमा,
अहिले हामीसँग होइन कानुन व्यवसायी हाम्रो जुन देशभरि सङ्गठन छ होइन सबै उहाँको प्रतिनिधि मुख सबै उहाँको।
त्यो तपाईँहरू 3500 सबै भारतीजीको पक्षमा हुनुहुन्छ।
तर हामी चाहिँ के भन्दा हामी त दुई चार दर्जन मान्छे जानिन हो, 20-50 जना कानुन व्यवसायीहरू
जो समर्थन छ नि 3500को
छ
होइन, हामी 20
अधिवक्ताहरूको समर्थन छ होइन भारतीजीको
छ छ।
त्यो छ, त्यो मात्रै होइन, हामी जुनसुकै हदमा यो न्यायालयलाई निडर निर्भीक स्वतन्त्र रूपले चाहिँ यो न्यायालयमा लाग्नुहोस्, कार्यपालिकाको दबाब छोड्नुहोस्, अरू व्यवस्थापिका, अरू तस्कर व्यापारी, अब यी चाहिँ हत्या गुन्डाका नायकीहरूको दबाब प्रभावबाट मुक्त रहेर न्याय गर्नुहोस् भन्ने के तपाईँहरूको साथमा हामी छौँ भने हामी न्यायालयलाई मजबुत बनाउन चाहिँ हामी बहस पैरवी गर्दैछौँ।
पक्षमा। ठिक छ, म अब टिकाजी, अब टिका सर तपाईँ के भन्दै हुन्थ्यो त्यहाँ?
अब म यो संविधान नि, यो उत्कृष्ट संविधान हो सर। यो संविधान चान्चुने संविधान चाहिँ होइन, मलाई अत्यन्त माया छ।
72को संविधान, 72को संविधान त्यति उत्कृष्ट छ, तर अहिले त मान्छे दिगदारी भइसक्यो।
72को संविधान हेर उत्कृष्ट छ होइन। दिगदारी त यिनीहरूले बनाएको नि, यिनीहरूको खेलाले बनाएको हो नि त यो दिगदारी
ए हामीलाई दिगदारी बनाए यिनीहरूले,
यिनीहरूले बनाए। यहाँ के भन्छ भने पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका भनेर प्रस्तावनामा छ। संविधानको भावना, मर्म भावना भने यसलाई भन्छ क्या।
प्रस्तावनामा यति प्रष्ट लेखेको
अब यो स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका बनाउनको लागि अहिले स्वतन्त्र कानुन व्यवसाय मञ्च जन्मिएको चाहिँ त्यसको लागि हो। किनभने व्यथिति नभएको भए हामी जन्मिनु पर्दैन थियो। व्यथिति रोकेर न्यायालयलाई यो संविधानको मर्म अनुसार लैजानको लागि हामी जन्मिया। हेर्नुहोस्, अब यसको मर्म नमान्नाले आज जुन देख्नु भएको छ नि तपाईँले, यो संविधान काम छैन, 47 सालको संविधान चाहियो भनेर जुन माहौल बन्दैछ नि, यो बनेको कारण यसैको व्यथिति, उहाँहरूले नै बनाएको संविधान, उहाँहरू आफैले व्यथिति गरेर
भनेको तपाईँ शासन सत्तामा बस्नेले नै यो परिस्थिति सिर्जना गरिरहेछन्, दुरुपयोग गरे
यसको चरम दुरुपयोग गरेको, चरम दुरुपयोग पनि केही हुन्छ नि।
चरम।
जस्तो आज तपाईँलाई यो रिगलको मात्र कुरा आएर तपाईँलाई थाहा भयो, यही केसमा 108 जना रिहा भएका रहेछन्।
यस्तै
यही सेम केसका 20 वर्षवाला, 20 वर्ष जेल सजाय भएका 108 जना रिहा भएका छन्।
108 जना।
चरित्र सुधार भएर भएको सेम।
अनि अहिलेका सरकार राष्ट्रपतिलाई चाहिँ अब हामीले के भन्ने त? ल हेर्नुहोस् त, खुरु खुरु अपराधीहरूलाई कानुनको दुरुपयोग गर्दै
अब तपाईँको मैले मुलुकी फौजदारी संहितामा चाहिँ के उल्लेख छ भने 159मा क्रूर हत्याको व्यक्ति, जस्तो भ्रष्टाचार गर्ने व्यक्तिहरू, यिनीहरू जो कैद सजाय भएका छन् तिनीहरूको चाहिँ सिफारिसै गर्न नपाउने भनेको छ, स्पष्टै छ।
प्रष्टै छ, त्यो कुरा उनीहरूले हेर्दैनन्।
अनि दुरुपयोग भयो भएन, अनि त्यो दुरुपयोग भयो कि भएन, त्यही भएर यो संविधान भएन, यो संविधानलाई गर्नु पऱ्यो भने। अब यसको मलाई त लाग्छ अब भनेदेखि चाहिँ भन्लान् मान्छेहरूले यो अहिले औचित्य छैन भन्लान्, मलाई त मध्यावधि हुनुपर्छ जस्तो लागिरहेछ क्या।
ए मध्यावधि इलेक्सन भएकै राम्रो,
अब बरु इलेक्सन बरु मध्यावधि भएर नयाँ फ्रेस जनमाहौल बनाएको छ नि, यी दलहरू त खतमै भइसक्यो।
अहिले फेरि निर्वाचनमा खर्च हुन्छ भन्ला नि, फेरि निर्वाचनमा खर्च हुन्छ भन्छ।
हो त्यही त, त्यही खर्च होलान् भन्ने मात्र कुरा हो। हेर्नुहोस् होइन, अब खर्च भए पनि बिरामी भएपछि त उपचार गर्नु पऱ्यो नि। देश त बरु मध्यावधिमा गएर अब नयाँ फ्रेस मान्छेहरू आएर देश चलाउनु पर्ने स्थिति भइसक्यो।
नयाँ म्यान्डेट चाहिने भयो अब।
किनभने तपाईँको यिनीहरू सुध्रिएनन् क्या, सुध्रिएलान् कि यो चुनावबाट भन्ने थियो, यो चुनावबाट नि सुध्रिएनन्।
नसुध्रिएपछि यसको अन्तिम विकल्प त्यही नै हो। बरु केपी ओली पोहोरको सालमा, अहिले केपी ओली भइदिए अहिले पनि त्यस्तै हुन्थ्यो होला, मध्यावधि भइदिएको भए अहिले गजब हुन्थ्यो जस्तो मलाई चाहिँ आफ्नो भित्री मनमा।
अनि त्यो कोशी प्रदेशमा नि अहिले मध्यावधितिर गरिदिए भए हुन्थ्यो नि।
त्यही त कोशी प्रदेशमा लफडा हेर्नुहोस् त,
त्यो किन राखिरहनु, मध्यावधि गरिदिइहाल्ने हो क्या।
नगर्ने रे, नयाँ नयाँ शक्ति आउँछ भन्छन् नि त।
अनि नयाँ शक्ति आए के को टाउको दुखाइ, जसले राम्रो गर्छ त्यो आउँछ, अनि नयाँ शक्ति आउँछ त्यो पनि यस्तै भयो भने फेरि जान्छ, फेरि उनीहरूकै पालो आउँछ, पत्ता साफ गर्छन्।
त्यही त, जनताले जहाँ हाले हाल्यो नि होइन, त्यो त लोकतन्त्र प्रजातन्त्र हो, जनताले पत्ता साफ बनाइदिइहाल्छ।
अब पनि डराएको, अनि आफू पनि चेन्ज नहुने, अरू आउँछ भनेर नि डराउने, यो सधैँभरि यसरी चल्छ देश।
त्यो कोशीमा चाहिँ यो के लफडा भएको? अब कोशीमा शेखर कोइराला त गठबन्धन भत्काइदियो कोशीमा,
अब भत्काउने सबैतिर भत्किनुपर्छ गठबन्धन, सबैतिर यो ऊ हुनुपर्छ। मैले भने नि म त अब मध्यावधि नै हुनुपर्छ भन्ने पक्षमा गइसकेँ। अब खर्च भयो नि होस्, अब जे जे भयो भयो, नयाँ म्यानेजमा गएर नयाँ मान्छे आएर देश चलाउनुपर्छ।
नयाँ म्यान्डेटमा जानै पर्यो।
अनि गठबन्धन भने त ठगबन्धन जस्तो देखिन भनेको, मिलिजुली खाने
अब सधैँ गठबन्धन बन्ने।
तपाईँको नि मध्यावधिमै लाइन हो कि क्या हो अनन्तजीको नि?
होइन। मेरो मध्यावधिको म पक्षधर होइन। म त के भने एउटा चाहिँ स्थायी सरकार हुनुपर्छ भने अब यो नेपालको चाहिँ निर्वाचन प्रणाली स्थायी सरकारले दिन सक्दैन। निर्वाचन प्रणाली कम्तीमा संशोधन गरेर जानुपर्छ होइन। यो अहिले समानुपातिक भन्दै होइन, समानुपातिक
यो अहिलेको अवस्थामा तपाईँले मध्यावधि भन्नुभयो होइन?
अब अहिले यो त साह्रै ल हेर्नुहोस्, दिनकै चाहिँ जनताहरू मरेको छ, त्यस्तै न स्वास्थ्य शिक्षा रोजगार हेर्नु, दङ्गै
हेर्नु फेरि जातीय दङ्गा अरे, धार्मिक दङ्गा अरे,
होइन,
दङ्गा दङ्गै
व्यवस्थापन केही छैन।
संविधान कानुन होइन, संविधान
सबै कुरा छ, संविधान धुजा धुजा छ, झन् उग्र बनाएको छ, खोइ अमन चैन छ
कानुन रुल अफ ल विधिको शासन नमान्ने यो सरकार, यो राष्ट्रपति किन राखिरहने भने अर्को चुनाव गरेर अर्को फ्रेस ल्याउन, यो बुझ्ने मान्छे, राम्रो काम गर्ने मान्छे ल्याउन।
ए राष्ट्रपति पनि फेरिदिने?
जसले होइन, राष्ट्रपतिले जब चाहिँ विधिको शासनै मान्दैन, रुल अफ ललाई नै मान्दैन, विधि कानुन नियम पद्धति मान्दैन, एउटा नैतिकता विपरीत काम हुन्छ। एउटा नैतिक पनि हुनु पर्यो नि त। एउटा क्रूर अपराधीलाई छोड्ने नैतिकताले कहाँ दियो? कानुनले मात्रै होइन, नैतिकताले, कानुनले त दिँदैन दिँदैन, संविधानले त ठाउँै दिएको छैन, नैतिकताले पनि त दिँदैन।
ठिक छ अनन्तजी, अब समयको कुरा हुन्छ।
त्यसकारण यस्तो अनैतिकलाई यो सरकार र यो राष्ट्रपतिलाई परिवर्तन जरुरी देख्छु म।
म अन्ततिर गएँ, म अन्ततिर गएँ, म टिकाजीलाई म प्रश्न गर्छु अनि त्यसपछि तपाईँकोमा आउँछु। अब तपाईँहरूले अहिले भारतीजीको पक्षमा बहस पनि गरिरहनु भएको छ, समर्थन पनि गर्नुभएको छ। भारतीजीको हेल्थ पनि त्यति ठिक छैन। अब यो त लम्ब्यो लम्ब्यो, किन 14 गते त पेशी नै सरिसक्यो। अब भारतीजीलाई चाहिँ यो स्वतन्त्र कानुन व्यवसायी मञ्चको तर्फबाट कुन तहसम्म तपाईँहरू सहयोग गर्नुहुन्छ?
होइन। हामी त उहाँको जीवन रक्षाको लागि हामी जे पनि गर्छौँ होइन। हामीले भन्नाले तपाईँको उहाँलाई चाहिँ स्वास्थ्यको लागि सरकारले केयर गरिदिनु पर्यो, बिरामी हुनुभयो भने उपचार गरिदिनु पर्यो, मानव अधिकारको रक्षा हुनु पर्यो, उहाँले पाउने सेवा सुविधा पाउनु पर्यो। अब यो बिदा छ भनेर सबै दसैँ मनाउन जालान्, उहाँ चाहिँ बिरामी पर्नु होला, यो स्थितिमा चाहिँ उहाँ नपर्नु पर्यो, त्यो त राज्यको दायित्व हो नि।
यहाँ त सबैलाई दसैँ लागेको छ, भारतीजीको अवस्था हेर्नुहोस्।
त्यसमा अनि अब त्यसमा चाहिँ स्वतन्त्र कानुन व्यवसायी मञ्चले पनि आफूले गर्नुपर्ने दायित्वबाट उन्मुक्ति पाउँदैन भन्ने लाग्छ।
तपाईँहरू ब्याक हुनुहुन्न?
अब ब्याक हुनु हुँदैन।
ब्याक हुनु
अनि कसरी ब्याक हुने? हामी न्यायालय सुधार गर्न आउँछौँ, देशै सुधार गर्न लाग्छौँ भनेर हिँडेका मान्छेहरू अब यस्तो यो दिन आडे देखेको कुरा होइन, यस्तो अप्ठ्यारो परेको बेला सहयोग नगरे के काम त?
अनन्तजी, अब कुन तहसम्म भारतीजीलाई सहयोग हुन्छ त? अब
भारतीजी, भारती मानन्धर, अब म त जस्टिस फर चेतन मानन्धर भन्छु अझ होइन, जो त्यस्तो किसिमको अपराधबाट उहाँ बितेर जानुभयो। जस्टिस फर त्यो नाबालक बच्चाको लागि, उहाँको नाबालक बच्चा पनि छ, उहाँको बुवा आमा हुनुहुन्छ। उहाँ एउटा नेपाली जनताको एउटा विचारले देख्दाखेरि यसपालिको दसैँ चाहिँ मेरो लागि चाहिँ रमाइलो छैन।
छैन है।
मैले उहाँलाई होइन खल्लो हुने भयो।
र यसपालिको दसैँ पनि तपाईँको खल्लो हुने भयो
के कारणले भन्दाखेरि आज एउटा भारती मानन्धर मात्रै होइन, उहाँ त प्रतिनिधि मात्र, त्यस्ता हजारौँ मान्छेहरू, हजारौँ नेपालीहरू चाहिँ अहिले चाहिँ बाकसमा पनि आइरहेछन्। हेर्नु त कतिजनाले यो राज्यको कारणले, यो सरकारको नालायक, म त नालायक सरकार भन्छु, नालायक सरकार र नालायक पार्टीहरू, मुख्य दलहरू, म कुनै दलको पनि मान्छे नभएकोले मैले यति भन्ने हक मलाई छ। यी नालायक राजनीतिज्ञहरूले यो देशमा युवाहरूलाई बस्न दिएनन्, युवाहरूलाई गरी खान दिएनन् र भारती मानन्धर मात्रै होइन, त्यस्ता हजारौँ नारीहरूलाई यो दसैँ मनाउन दिएनन्। उनले दसैँ कसरी मनाउने? त्यो नाबालक बच्चाको दसैँ कस्तो होला त्यही माइती घरमा?
भारतजी।
दसैँ त यो कसलाई मात्रै हर्षोल्लास भइरहेछ भन्दाखेरि यी ठुला ठालु नेताहरू जसले लुटेका छन् होइन, तस्करी गरेका छन्, अपराध कर्ममा संलग्न छन् र चाहिँ चरम भ्रष्टाचार गरेर लुटपाटमा मचाएका छन्। किनभने यिनीहरूलाई थाहा छ अबको चुनावभन्दा पछाडि हामीले लुट्न खान पाइँदैन, अहिले मौका हो, लुटिहाल्नुपर्छ, थुपारिहाल्नुपर्छ भनेर यिनीहरू लुच्चाचुडी गरेर लागेका छन्।
जति लुट्ने हो चौरासी अगाडि लुटिहाल्ने।
हेर्नुहोस् त, काङ्ग्रेस लाचार, काङ्ग्रेस भएर लाचार। काङ्ग्रेसले पहिलो सबभन्दा ठुलो दल देशको राजनीतिको नेतृत्व गर्नु पर्दैन, दोस्रो तेस्रो 32 सिटे, अब भोलि गएर चाहिँ अर्को 10 सिटेलाई पनि दिन बेर लाउँदैन यिनीहरू त। काङ्ग्रेसले लत्तो छाडिसक्यो, त्यही भएर पनि शेखर कोइरालालाई धन्यवाद दिनुपर्छ, उहाँले स्ट्यान्ड ल्याएछन्। भोलि गगन थापाहरू अगाडि आउनु पर्यो,
शेखर कोइरालाको यो बोल्ड डिसिजन लाग्यो होइन तपाईँलाई?
लाग्यो, उहाँले हिम्मत गर्नुभयो नि। काङ्ग्रेसले त लत्तो खाएर काङ्ग्रेस कहाँ छ भनेर खोज्ने, काङ्ग्रेस कहाँ छ भनेर जनताहरू खोज्न थाले।
गठबन्धन नै तोडिदिए, फोडिदिए। हेर्नुहोस् त कोशीमा
सबभन्दा ठुलो नेपालको ठुलो पार्टी आज कहाँ छ भनेर राजनीतिक वृत्तमा खोजी हुन थालिसक्यो
एक्जिक्युटिभ उसमा त अस्तित्वमै देखिन।
छैन। त्यस कारणले गर्दाखेरि यो दसैँमा मेरो मिसन के हो भने अब हामी स्वतन्त्र कानुन व्यवसायी लगायत हामी अझै एकत्रित हुँदैछौँ। हामीले भारती मानन्धरको लागि हामीले मानवाधिकार आयोगदेखि हामी त अस्ति माइतीघर मण्डलामा गयौँ, आज अदालतमा गयौँ, मानवाधिकार आयोग हामीलाई चाहिँ घचघच्याउँदैछौँ। हामी चाहिँ अरू के गर्नुपर्छ, हामी एउटा कानुनी व्यवसायी भनेको अदालतमा मात्रै बहस गर्ने होइन, समाजमा भएका अन्याय अत्याचार होइन, यी कुराहरूको लागि पनि हामीले चाहिँ विरोध गर्नुपर्छ भनेर हामी उहाँको लागि जुनसुकै पनि कानुनी व्यवसायीले हामीले गर्न सक्ने जुनसुकै काम गर्छौँ, तर कानुनी रूपमा। र अर्को कुरो चाहिँ यो मानवाधिकारको विषय नै छ। त्यसकारण मानवाधिकार आयोगदेखि हामी त भोलि गएर अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा पनि हामीले चाहिँ यो सङ्घ संस्थामा यसको चाहिँ उ गर्ने र अरू किसिमको सरकारलाई हामी के भन्न चाहन्छौँ भने आज पनि सर्वोच्चमा बस पैरवी सिद्धिसी कुरा आएको थियो, उहाँ बिरामी हुनुहुन्थ्यो, स्वास्थ्य अवस्था गाह्रो भएर उहाँलाई चाहिँ ल्याएको थियो, उहाँलाई चाहिँ एउटा डाक्टरको व्यवस्था गर्नु पर्यो स्थायी रूपमा भन्ने त्यहाँ चाहिँ माग भयो।
ए आज पनि उहाँको हेल्थ ठिक थिएन
आज कहाँ बस पैरवी सिद्धिएपछि उहाँ
ठिक छैन खासै,
भारतीजी, आज
एक घन्टासम्म माथिबाट तल झर्न सक्ने अवस्था थिएन, त्यहाँ चाहिँ इजलास बाहिर उहाँलाई चाहिँ आराम गराएर, हो इजलास पूर्ण इजलासको ठ्याक्कै बाहिर उहाँलाई चाहिँ घन्टौँ त्यहाँ राखेर आराम गराएर रेस्ट गराएर अनि पछि तल झर्ने कार्यक्रम थियो।
इजलासबाट झर्न सक्नु भएन अदालतमै आज भारतीजी।
म पनि 5 बजीभन्दा चाहिँ होइन हो 5 बजेतिर 4:45
ए अदालतबाट तल झर्न पनि त्यस्तो गाह्रो, उहाँ
स्वास्थ्य स्थिति जटिल छ उहाँको स्वास्थ्य
बजेतिरको उहाँको
जटिल छ उहाँको स्वास्थ्य
स्थिति,
जटिल अवस्था।
स्थिति।
त्यसकारण राज्यले तुरन्त स्वास्थ्यकर्मीको निगरानीमा राखिनु पर्यो, समय समयमा स्वास्थ्यको परीक्षण हुनु पर्यो र चाहिँ उहाँको जीवन रक्षाको लागि चाहिँ ग्यारेन्टी सरकारले लिनु पर्यो नि।
त्यो टेक केयर गर्नुपर्ने अवस्था छ।
त्यस कारणले गर्दाखेरि हामी भोलिबाटै हामी मानव अधिकार लगायत होइन राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थामा हामी स्वतन्त्र कानुन व्यवसायीले उहाँको जीवन रक्षाको लागि थप पहल गर्ने चाहिँ हामी त्यसमा चाहिँ पहल गर्नेछौँ भन्ने चाहिँ यहाँ जानकारी गराउँ।
हस् हस् हुन्छ। अब अनन्त पराजुलीजी, त्यस्तै गरी टिका ढकालजी आजको यो जल्दो बल्दो विषयमा हाम्रो स्टुडियोमा आउनुभयो र आफ्ना विचार र धारणाहरू हाम्रा दर्शकमाझ राखिदिनु भयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरको हेडलाइन नेपाल लगायत हजुरलाई पनि धन्यवाद।
धन्यवाद हजुरलाई पनि, हाम्रो विचार राख्न पायौँ होइन, स्वतन्त्र कानुन व्यवसाय मञ्चको बारेमा दुई शब्द बोल्न दिनुभयो, धन्यवाद यहाँलाई।
नमस्कार।